पाराशर्य महाभाग भवत कचिदात्मना परितुष्यति शारीरात्मा मानसे भव। नारदजी भगवान आउनुभयो व्यासको आश्रममा। व्यासले सानो आश्रम बनाउनु भएको थियो। आश्रममा आएर व्यासजी दुखी हुनुहुन्थ्यो, हृदय दुखेको थियो। नारद भन्नुहुन्छ व्यासको, व्यासलाई दुईटा कुराले हृदय दुखेको थियो। एउटा भएका छोरा पनि भागे हराए, अर्को कुरो मनमा शान्ति कहिल्यै भएन, मनमा पीडा नै पीडा भयो। मन मनमा शान्ति हुँदैन। आज हाम्रो देश शान्ति खोजिरहेको छ, हामी शान्ति खोजिरहेका छौँ। शान्तिको बारेमा अनेक प्रकारका भाषण परिभाषाहरू हामी बोलिरहेका छौँ, तर देशले शान्ति अझै पनि पाइरहेको छैन। शान्ति केले हुन्छ? गीतामा परमात्मा कृष्णले आज्ञा गर्नुभयो, नास्ति बुद्धिरयुक्तस्य न चायुक्तस्य भावना न चा भावयत शान्तिरशान्तस्य कुत सुखम। लक्ष्य नभइकन, एउटा यो गर्छु भनेर अठोट नभइकन, यो मैले गर्नुपर्छ भनेर अठोट नभइकन भावना जन्मिँदैन। भावना नजन्मिकन कर्तव्यको बोध हुँदैन। कर्तव्यको बोध नभइकन शान्ति मिल्दैन, शान्ति नमिलिकन सुख मिल्दैन। कति सिलसिलेवार कुरा छन्, कति सजिलो कुरो छ। मलाई लाग्छ यो एउटै श्लोक चाहिँ त्यो संसदमा गएर प्रवचन गरिदिनु भए हुन्थ्यो नि, हामीलाई पढ्नै दिँदैन। दिए चाहिँ म एक दिन चाहिँ गएर यो श्लोक भनिदिने थिएँ क्या, देशलाई केही निकास पाउँथ्यो कि? देश आज अनिर्णयको बन्दी भएर रोइरहेको बेलामा मसँग छ नि कुरो, मलाई त्यहाँ पढ्नै दिँदैन। अब यहाँबाट बोलौँ कोही सुन्नै आउँदैन, निमन्त्रण गरे पनि बस्दिँदैन नार। ए बाबा छ नि हामीसँग उपाय त, तर के गर्नु त? भनिदिनेले नभनिदिएपछि, बुझ्नेले नबुझेपछि, सम्झिनेले नसम्झेपछि, एकातिर लक्ष्य छ, अर्कातिर चिन्तन, अर्कातिर गमन, एकातिरको भाषण, अर्कातिरको रासन, कसरी मिल्छ? तारतम्य मिल्नु पर्यो नि त हर कुराको। तारतम्य मिलेन भने त केही पनि हुन्न। यसरी नारदजी महाराज आउनुभयो, व्यासजीलाई भन्नुभयो किन दुखी हुनुहुन्छ व्यासजी, के छ? लेना न देना मगन रहना। कबीरदासजी महाराज भन्नुहुन्छ लेना न देना हरिका मगन रहना। क्या राम्रो प्रसङ्ग, कति सुन्दर जीवन। नारदजी भन्नुहुन्छ किन दुखी हुनुभयो त गुरुजी, के भएर दुःख, तपाईँ जस्ता पढेका विद्वान किन दुखी हुन्छन् भनेर सोध्नुभयो। न यत वद चित्रवदं हरेर्यशो जगत पवित्रमा प्रगृणीत कर्यचित तद्वायसं तीर्थमुशान्ति मानसा न यत्र हंसा निरमन्तु दीक्षया। व्यासजीलाई नारदले उपदेश दिँदै हुन्छ यो एक अध्यायमा। एक अध्यायको सम्पूर्ण प्रसङ्गमा नारदजी भन्नुहुन्छ किन दुखी हुनुभयो तपाईँ, भन्नुहोस्, सत्य सत्य कुरा गर्नुहोस् भनेर भन्नुभयो। तपाईँले जति पनि पुराणहरू लेख्नुभयो नारदजी भन्नुहुन्छ व्यास, त्यही सबैमा ठिक ठिक कुरा लेख्नु भएन, त्यही भएर तपाईँको हृदय दुखी भइरहेको छ। मान्छेले गल्ती गरेको छ भन्ने कुरा उसको अन्तःकरणबाट प्रमाणित हुन्छ, उसको चेहराबाट थाहा पाइन्छ ऊ के कुरा बुझिरहेको छ या सुनिरहेको छ। उसको मस्तिष्कमा जो ब्रह्मज्योतिले प्रमाणित दिन्छ कि ऊ कति दुखी छ वा कति पानीमा छ ऊ भन्ने कुरा उसको चेहराबाट थाहा पाइन्छ। यसलाई चके विद्या भनिन्छ। अब त्यो चके विद्या पढेका मान्छे आजकल छैन। चके विद्या पढेका मान्छे छन् आजकल हराए। पहिले एउटा चके ज्योतिषी आउँथ्यो अरे नि गाउँमा, बहुत जान्ने मान्छे, तर आजकल छैन, सबै सब सकिँदै गयो। हामी त भिखमङ्गा हुँदै गयौँ, न कोही शक्तिशाली, न कोही भक्तिशाली, न कोही चमत्कारी, न त्यस्ता गुरु, न त्यस्ता पुरोहित, न त्यस्ता सन्त, न त्यस्ता त्यागी, न त्यस्ता बैरागी, न त्यस्ता आस्थाका केन्द्रपुञ्जहरू छन् दुनियाँमा। आज त हामीलाई एउटै कुराले दास बनाइदियो, एउटै कुराले दासी बनाइदियो। हामी त्यस्तै दासता र दासिताका अगाडि पछाडि हिँडेर आरती उतारिरहेको अवस्था हो आजको। आदरणीय सज्जन वृन्द, नारदले भन्नुभयो व्यासजी, जुगुप्सितं धर्मकृतेनुशासत स्वभावरक्तस्य महान व्यतिक्रमः। धर्मका लागि अनुशासनका कुरो पढाउनु भनेको स्वभावद्वारा जगतमा लागिरहने मान्छेहरूका लागि डरलाग्दो हुन्छ त्यो कुरा। तपाईँले त्यसलाई धर्म भन्नुभयो, अनुशासन भन्नुभयो, त्यसलाई त्यस रूपमा परिवर्तन गर्न सकिन्न, अप्ठ्यारो हुन्छ। जस्तो तपाईँले बलिदान गर्दा धर्म हुन्छ भनिदिनु भयो, कतै मान्छेहरूले सम्झे कि बलिदान नै सबभन्दा ठुलो धर्म रहेछ भनेर मान्छेले लगेर सबै त्यही काम गर्न सुरु गरे। तपाईँले यज्ञको बारेमा भनिदिनु भयो, यज्ञमा सुरापान गर्दा दोष हुँदैन भनिदिनु भयो, मान्छेले यज्ञ नगरी सुरापान गर्न थाले। अब धर्मका नाममा आएको विकृति भयो कि भएन भन्नुहोस् त भनेर नारद ऋषिले फटकार्नु हो व्यासजीलाई। काहीँ काहीँ व्यासजीले लेखिदिनु भएको छ धर्मशास्त्रमा, छैन म भन्दिनँ, छ, छैन म भन्दिनँ, बलिदानको प्रसङ्ग छ हाम्रो धर्मशास्त्रमा, मैले यो व्यासबाट छैन भनेर झुट बोल्नु हुँदैन। वेदमा बलिदानको बारेमा चर्चा छ, तर त्यसको मर्म अर्कै छ, अर्कै अर्थमा बताइएको थियो, तर समाजले अर्कै अर्थमा बुझिदियो। बताइएको अर्कै अर्थमा थियो, तर समाजले अर्कै अर्थमा बुझिदियो, त्यो परम्परा भइदियो। त्यो परम्परालाई मास्न न म सक्छु न हजुर सक्नुहुन्छ। म 2 वर्षदेखि गरामनी शक्तिपीठमा श्री देवी भागवतको वाचन गर्न जाँदैछु। पहिलो वर्ष गएँ, पोहोर अहिले पनि गएँ, हजुरहरू पनि पुग्नुभयो होला। फुर्सद मिल्यो कि मिलेन? दसैँको बेला विशेष फुर्सद मिल्दो रहेन रहेछ भन्ने अनुभव पनि मलाई भयो। हे भगवान, के गर्ने होला, कसरी समाजलाई अलिकति राम्रो बनाउने होला, कसरी समाजलाई सहज बनाउने होला, कसरी हाम्रा चाडपर्वहरूलाई चाहिँ सरल बनाउने होला भन्ने चिन्तन त लागेकै हो मलाई पनि, तर नसकिँदो रहेछ। भक्तजनहरूको उपस्थिति बेलुका चाहिँ अति भव्य, अति भव्य, अति भव्य हुने, दिउँसो चाहिँ अलिकति किन भन्दाखेरि दसैँको छ के गुरुजी, त्यही भएर भ्याइँदैन, त्यसले गर्दा अप्ठ्यारो भएर कहिले कहिले र पनि भक्तजनहरूको भव्य उपस्थिति, सभ्य उपस्थिति शक्तिपीठमा। अब त्यहाँको श्रद्धेय समितिका मित्रहरूले भन्नुहुन्छ, गुरुजी अष्टमीका दिनभन्दा धेरै तपाईँ त्यहाँ बस्न पाउनुहुन्न, ओम नमः शिवाय। किन भन्दाखेरि नवमीका दिन यहाँ महाप्रलय हुनेवाला छ। थाहा छ हजुरलाई नवमीका दिन के हुन्छ? गोविन्दाय नमो नमो गर्छन् त्यहाँ आएर बेलुकै 11 बजीदेखि नि। अब त्यहाँ बस्नुभयो त, म त सप्तमीकै दिन हिँडेको यसपालि जे होला होला होला, उपाय छैन, हेर्न सकिँदैन, केही बोलिएला उनीहरूको चित्त दुख्ला, कसैको चित्त दुखाउनु पनि छैन, मैले हात जोडेर हिँड्ने हो होइन। अब परम्परादेखि चलेर आएको चिज छ, त्यहाँ पनि केही छ, त्यो संवेदनशीलता पनि मैले हेरिदिनुपर्छ, विवेक पनि मैले त्यहाँ पुर्याउनु पर्छ। यी कति अप्ठ्यारा छन् हामीलाई, कसले बुझ्या छ र? हामी अहिलेका धर्मगुरुलाई जति अप्ठ्यारो दुनियाँमा कसैलाई पनि छैन। साँचो अर्थमा बोल्दैछु मैले, हृदय छोएर बोल्दैछु, त्यति अप्ठ्यारामा छौँ हामी। फेरि पनि हामी दुईवटा धारमा खुट्टो राखेर हिँडिरहेको प्रयास गर्दैछौँ हिँड्न। दुईतिरै धार छन् हाम्रा, उता पनि धार छ, यता पनि धार छ, त्यो धार बिचबाट हिँड्दैछौँ हामी अहिले। यी सत्य कुरा बोल्ने व्यक्ति अप्ठ्यारोमा छन् आज, छौँ हामी। र नारदजीले व्यासजीलाई यस्तो प्रकारको कुरो गर्नुभयो, तपाईँले त्यसो गर्नुभयो ठिक गर्नु भएन, तपाईँ भागवत धर्मको व्याख्या गर्नुहोस्, परमपिता परमेश्वरको दिव्य महिमाको बारेमा महिमाको वर्णन गर्नुहोस्, तपाईँको जय हुनेछ। म पूर्वजन्मको कुरा गर्छु। म एउटा पूर्वजन्ममा मलाई ब्रह्माले श्राप दिनुभयो, म गन्धर्व कुलमा जन्मेँ, गीत गाउनु भनेर बसेको, मैले संसारको गीत गाएछु, त्यसले गर्दाखेरि म संसारको गीत गाउने हुने लागेको हुनाले नारदले मलाई श्राप दिनुभयो। ब्रह्माले ब्रह्माको श्राप पाएर म फेरि एउटी देवीको घरमा आएर जन्मन पुगेँ। मेरा बाबा सानैमा परमधाम गए, आमा हुनुहुन्थ्यो, दुःखले पाल्नुभयो मेरी आमाले, बहुत दुःख थियो आमाको, दुःख हेर्न सक्दिनँ थिएँ। आमालाई सबैले गाली गर्थे, बिहान पनि बेलुका पनि कामै गरिनस् भन्थे, अपमान गर्थे, समयमा खाना पनि दिँदैन थिए, लाउन पनि दिँदैन थिए, तिरस्कार गर्थे। गाईका गोठमा सुत्नुहुन्थ्यो आमा, मच्छर किराहरूले कति खाँदो, त्यतिखेर म हेर्थेँ, सानै भए पनि मलाई विवेक पुग्थ्यो, तर म केही गर्न सक्दिनँ थिएँ। व्यासजी नारद आफ्नो कथा सुनाउँदै हुन्छ, पूर्वजन्मको ध्यानले सुन्नुहोला। अति दुःख पाएँ त्यतिखेर, मैले भन्दा पनि मेरी आमाले दुःख पाउनुभयो। प्रवर्तमानस्य गुणैरनात्मनो अनन्त पारस निवृत्त सुखम गर्दै गएँ। एक दिनको कुरा हो, अहं प्रजातं जगत हिताय तत महानुभावं विदयो दिगण्यताम्। मैले पूर्वजन्मको कथा सुनाउनु पर्नको कारण बताउँदैछु व्यासजी, ध्यानले सुन्नुहोस्। बालकालदेखि नै मेरो स्वभाव राम्रो थियो, म धेरै खेल्दिनँ थिएँ, बाल गोपालहरूका बिचमा म जान्न थिएँ, थोरै बोल्थेँ। थोर बोल्नु एउटा धर्म हो, मौन व्रती ठुलो धर्म हो। कारणले कम बोल्ने कुरा म कम बोल्थेँ भन्नुभयो नारदजी, कम बोल्थेँ म। एक दिन गुरु महाराजहरू आउनुभयो, सतसङ्गति बिना, सत्सङ्ग बिना ईश्वरको दर्शन हुन्न, विवेक बिना ज्ञान हुँदैन, ज्ञान बिना ईश्वर प्राप्ति हुनुहुन्न। चारजना गुरु महाराज आउनुभयो अरे नि, दर्शन दिन आउनुभयो। ती सेठजी कहाँ जहाँ म बसेको थिएँ, उनले भागवत सुन्ने इच्छा गरे। चौमासा भागवत लाग्छ, याद गर्नुहोस् सज्जन। पहिले पहिले 4 महिनासम्म भागवत सुनाइन्थ्यो, त्यसलाई चौमासा भनिन्थ्यो। हजुरले सुन्नुभएको चौमासा थाहा छ?
हरिशयनी एकादशीदेखि लिएर हरिबोधिनी एकादशीसम्मको भागलाई चौमासा भनिन्छ। पहिले इलाममा यो नारायण थानमा लाग्थ्यो चौमासा अरे यो। त्यसपछि एउटा उत्तरे भन्ने ठाउँ छ माथि शुक्रबारेमा, जो बाला गुरुजी त्यहाँ बस्नुहुन्थ्यो, उहाँले चौमासा लाउनुहुन्थ्यो उहिले उहिले। मैले पनि अर्जुन धारामा दुईपल्ट चौमासा भने। स्कन्द पुराण जस्तो महान ग्रन्थको चौमासाको वाचन मैले अर्जुन धारामा गरेँ। एकपल्ट भागवतको चौमासा भयो। 4 महिनासम्म भागवत लाग्यो अरे। त्यहाँ ठुल्ठुला ज्ञानीहरू आए भागवत भन्न, सारा समाज एकत्रित भयो, तर नारदजीलाई सुन्न दिएनन् कसैले पनि। दासीको छोरो होस्, तैँले काम गर्नुपर्छ भनिकन नारदजीलाई त्यहाँबाट खेदाइन्थ्यो अरे भक्तजन। मलाई लाग्छ मान्छे कोही पनि वास्तवमा भन्नुपर्दाखेरि भक्तका लागि यस्ता कुराहरू प्रयोग नगर्दा पनि हुने हो। कुनै जात, कुनै परिवेश, कुनै सम्प्रदाय, कुनै मजहबले भक्तलाई छेल्न सक्दैन। तर नारद भन्नुहुन्छ मलाई त त्यसै गरे, काममा पठाउँथे, दुःख लाग्थ्यो, फेरि पनि भागवतमा मेरो ध्यान थियो, गुरुहरूले के बोल्नुभयो आज म पुरा ध्यानले सुन्थेँ। उच्छिष्ट लेपाननुमोदितो द्विजै सकृष्म भुञ्जे तदपास्त किल्बिषः एवं प्रवृत्तस्य विशुद्ध चेतसा तद्धर्म एवात्मरुचि प्रजायते। गुरु महाराजले दिनुभएको भोजन गर्थे, गुरु महाराजको जुठै होस् मैले त्यसलाई अनुमोदन गरेँ, शरीरमा लगाएँ पनि, एकपल्ट भोजन गरेँ, त्यसले गर्दा मेरो पाप समाप्त हुँदै गयो। प्रत्येक दिन कृष्णको कथा मैले सुनिरहेँ। तत्रान्वहं कृष्ण कथा प्रगायता मनुग्रहेण शृणमं मनोहरा। प्रत्येक दिन कृष्णको कथा सुने, आनन्द लाग्थ्यो, रुन मन लाग्थ्यो, आँखाबाट आँसु आउँथे, गदगद हुन्थ्यो हृदय मेरो। कसैले मेरो मर्म बुझ्दैन थियो, म एक्लै नाच्थेँ, म एक्लै हाँस्थेँ, मेरो आफ्ना कोही थिएनन्, मेरो हित चिताउने आमा बाहेक दुनियाँमा कोही थिएन अरे। सज्जन हो पनि, संसारमा हित चिताउने आमा बाहेक दुनियाँमा कोही हुँदैन। अरू जम्मै स्वार्थी हुन्छन्, आमाको कुनै स्वार्थ हुन्न, आमाको कुनै स्वार्थ हुन्न। अरू जम्मै स्वार्थ हुन्छ, पतिको पनि स्वार्थ हुन्छ, पत्नीको पनि स्वार्थ हुन्छ, छोरीको पनि स्वार्थ हुन्छ, छोराको पनि हुन्छ, ज्वाइँको पनि हुन्छ, सम्धीको पनि स्वार्थ हुन्छ, सम्धीको पनि स्वार्थ हुन्छ। एउटा फेटा त देलान् नि भन्ने, ओम नमः शिवाय हुँदैन, फेटा त लगाइदेलान्। उहिले उहिले त सम्धीलाई रेशमै फेटा लगाइदिने चलन थियो अरे। त्यो मोगो भयो रेशम, के को किन्छ रेशम, फेटा सेटाको युगै गयो। अहिले त क्याप लगाइदेऊ भाइ, यस्तोमा परिवर्तन आयो। हर व्यक्तिमा स्वार्थ छ, तर माताको सन्तानप्रति कुनै स्वार्थ छैन। पिताको पनि स्वार्थ हुन्छ अरे सन्तानहरू, कमाएर ल्याइनस् भने तेरो नि भन्नुहुन्छ अरे पिता, होइन? पक्का हो कि होइन भन्नुहोस् त? साँचो कुरा भाइ मैले बोल्छु। पिताले पनि छोराले कमाएन भने घरमा पस्न दिएछ भने त राधे राधे, तर आमाले कमाओस् कि गुमाओस् त्यो प्रश्न गर्नु न, बाबु दुःख पाइछस् बाबै आइज, घरैमा आइज, किन विदेश गएको साह्रै दुःख पाइस् भनेर कति ममता गर्नुहुन्छ आमाले सन्तानलाई। निस्वार्थ दुनियाँमा कोही छ ईश्वरले बनाएको व्यक्ति भने आमा हो, यति बुझ्नुहोस् तपाईँ, हो कि होइन भन्नुहोस् त? आमाहरूमा बस्नु भएको छ, अलिक थोरै थोरै हुनुहुन्छ, भोलि धेरै हुनुहोला। नारद ऋषिको पूर्वजन्मको त्यसरी सुन्दै गएँ। तत्र अन्वहं कृष्ण कथा प्रगायता मनुग्रहेण शृणवं मनोहरा ता श्रद्धया मेनुपदं विशृण्वत प्रिय श्रवस्यङ्ग मम भवद्रुचि। मेरो त बढ्दै गयो रुचि, आनन्द बढ्दै गयो, सुनौ सुनौ लाग्न लाग्यो, सुनु सुनु लाग्न लाग्यो कृष्णजीको कथा, सुनु सुनु लाग्न थाल्यो। कृष्णको कथा नसुनी त नबाँच्ने भएँ म त, मलाई त्यस्तो लगन लाग्यो। प्रभुका प्रेमी भक्तहरू जब ईश्वरमा रमाउँछन् नि, दुनियाँको तुच्छ वासनातिर लाग्दै लाग्दैनन्, करोडै दिनोस् लाग्दै लाग्दैनन्। तर त्यस्ता मान्छे सायद यो धरतीमा अब नहोलान्, यति चाहिँ भन्छु म, अब नहोला, नभेटिएला। किनभने भागवतको प्राकट्य भूमि वृन्दावनमा बसेर मैले पढेको वृन्दावनको कथा पनि मलाई थाहा छ, अहिलेको वृन्दावनको कथा, त्यहाँ कस्ता मान्छे बस्छन् भन्ने कुरा। ता श्रद्धया मेनुपदं विशृण्वत प्रिय श्रवस्यङ्ग मम भवद्रुचि। कति आनन्दको प्रसङ्ग छ, सुन्दै गएँ, बुझ्दै गएँ। मलाई त प्रभुको प्रेमी बन्न मन लाग्यो, ईश्वरको भएर मर्न मन लाग्यो, गुरुको शरणमा जान मन लाग्यो। कथा सकियो। आया है सो जाएंगे राजा रंक फकीर, एक सिंहासन चल बसे और बधे जन्जीर। दुईटै कुरा छन् सज्जन, आएकाहरूले जानुपर्छ, कोही सिंहासनमा बस्छन्, कोही जन्जीर बाँधेर जान्छन्, दुईटै कुरा हो।
कथा सकियो, गुरुहरू जाने बेला भयो। संयोग र वियोग दुईटा कुरा छन् दुनियाँमा। संयोगमा खुसी हुने हो, वियोगमा रुने हो। तपाईँ हामीले कोही धरतीमा जन्मियो भने आमालाई जति पीडा भए पनि अरूहरू हाँस्ने गर्छन्, आमालाई पनि त्यो पीडा समाप्त हुन्छ पछि, तर त्यो संयोग हो। जब त्यही कोही जान्छ संसारबाट, सबैलाई नराम्रो लाग्छ, वियोग हो। कोही दुई चार दिनका लागि घरमा आउँछ, त्यो संयोग हो। छोडेर जान्छ, त्यो वियोग हो। आउँदा राम्रो हुन्छ, जाँदा नराम्रो लाग्छ, यो प्रकृतिको नियम हो। एउटा विद्वानले भने, संयोगमा हाँस्नुहुन्न, वियोगमा रुनुहुन्न, मर्नु र बाँच्नु दुवै यो हाम्रो अधीनको हुन्न। यी दुईटा कुरा हाम्रा अधीनका हुँदैनन्। न मर्न अधीनको हुन्छ, न बाँच्न हाम्रो अधीनको हुन्छ। र संयोगमा पनि हाँस्नुहुन्न, वियोगमा पनि रुनुहुन्न। दुईटा कुरा गरे उनले। संयोगमा हाँस्नुहुन्न, वियोगमा रुनुहुन्न, मर्नु र बाँच्न दुवै यो हाम्रो अधीनको हुन्न। यो दुईटा न विज्ञानले अधीन बनाउन सक्यो, न कुनै ज्ञानीले अधीनमा बनाउन सके। जीवन र मृत्युलाई यो हाम्रो हातको कुरै होइन। कसैले भन्दैलान्, त्यसमा मेरो विश्वासै छैन, त म त्यसमा विश्वास नै गर्न सक्दिनँ। मैले जीवनमा त्यो दुईटा कुरामा विश्वास कहिल्यै पनि गर्दिनँ, किनभने त्यो मेरो हातको कुरो होइन, त्यो कसैको हातको कुरो होइन, त्यो त ईश्वरको करुणाको कुरो हो, त्यो त प्रारब्धको कुरो हो, त्यो त लेखान्तको कुरो हो। जति लेखान्त लिएर आएका छौँ त्यसमा त जान लाग्नुभयो, गुरु महाराजहरू जान लाग्नुभयो, विदा भएर जान लाग्नुभयो। नारदले आँखा भरि आँसु पारेर गुरुलाई ढोग्नुभयो, गुरुदेव कहाँ जाँदै हुनुहुन्छ, मलाई पनि लिएर जानुहोस्। नयमाम सद्गुरुं तथा, मलाई पनि लिएर जानुहोस् महाराज। गुरुले भन्नुभयो, माता समं नास्ति शरीर पोषणं, विद्या समं नास्ति शरीर भूषणं, ईर्ष्या समं नास्ति शरीर दूषणं, रोग समं नास्ति शरीर शोषणं। बुझ्नुहोला, आमा जस्तो शरीरलाई पोषण गर्ने दुनियाँमा कोही छैन, विद्या जस्तो शरीरलाई सुन्दरता बनाउने दुनियाँमा कोही छैन, रोग जस्तो शरीरलाई शोषण गर्ने दुनियाँमा कोही छैन। आदरणीय सज्जन, रोग हो शोषक। म त मान्छेलाई शोषक भन्छन्, म पत्याउँदिनँ। रोग हो शोषक चाहिँ शरीरलाई त्यसले सिद्ध्याउँछ शोकले, त्यस कारणले शोकभन्दा शोषक। विद्या समं नास्ति शरीरभूषणा। विद्या जस्तो शरीरको सुन्दरता केही लाए पनि भयो, केही नलाए पनि भयो। महात्मा गान्धीले एउटा कछाड फेरेर संसारका अगाडि नामी हुनुभयो, उहाँ विद्वान हुनुहुन्थ्यो, नाम कहलाउनु भयो। भगवान बुद्धले एउटा कछाड मात्रै लगाएर संसारलाई ज्ञान, भगवान बुद्धले कहाँ हो, त्यो विद्याको अगाडि केही चिज हुँदै हुँदैन। अनि सज्जन, शान्ति समं नास्ति, शान्तिभन्दा ठुलो, सन्तुष्टिभन्दा ठुलो अरू दुनियाँमा केही छैन। सन्तुष्टिभन्दा ठुलो, सन्तोषभन्दा ठुलो उपलब्धि दुनियाँमा केही छैन, होइन भन्नु त? कति सन्तोको हो त। चारवटा कुरा गरेँ मैले। माताभन्दा ठुलो शरीरलाई पोषण गर्ने कोही छैन। तपाईँको शरीरमा जो खुन छ त्यो आमाले दिएको हो, त्यो माताको हो, तपाईँको होइन। कुनै साइन्टिस्टले खुन बनाउन सक्दैन, अहिले सकेको छैन। नयाँ खुन बनाउन सक्ने भए किन तपाईँको शरीरबाट खुन लिन्थ्यो उसले? त्यो आमाको स्तनबाट बनेको दुधबाट बनेको खुन हो मेरा शरीरमा रग रगमा छ। त्यस कारणले भनिन्छ आमाको ऋण तिर्न कहिल्यै सकिँदैन। मान्छे जतिसुकै फुटानी गरोस् तर आमाको ऋण तिर्न सक्दैन कहिले पनि त्यो व्यक्तिले। ऊ ऋण बोकेरै मर्छ। सन्तान सन्यासी भयो भने बाबुलाई नढोगै हुन्छ, बाबुलाई नमो नारायण भन्छन्, बाबुले नमो नारायण भन्छ, हिँड्छ। तर आमालाई खुट्टैमा ढोग्नुपर्छ सन्यासीले, याद गर्नुहोस्। ढोगेन भने आमालाई श्राप दिनु भने त्यहीँ लाग्छ श्राप। त्यस कारणले आमाको ऋण तिर्न सकिँदैन बन्धु। अब अचम्म लाग्दो हो हजुरहरूलाई, आजको मोडर्न युगमा खुब कुरो ल्याउँदो रहेछ यसले भन्ला नि मान्छेले पनि, होइन? मोडर्न आओस् कि जेसुकै आओस्, सत्य कुरा म छोड्दिनँ, होइन? जेसुकै युग आओस्, मलाई के, सूर्य हुने हुन्, चन्द्र हुने, धरती हुने हुन्, के चाहिँ आएको छ नयाँ र? मान्छेले गफ गरेर हुन्छ। असलीपनमा एक दिन आउनु पर्दैन, रियालिटीमा एक दिन आउनु पर्दैन। असलीपनमा नआइकन मान्छेको गन्तव्यमा पुग्न सकिन्छ? अचम्म लाग्दो हजुरलाई। त्यस कारणले भनिन्छ आमाको सेवाभन्दा ठुलो सेवा। तपाईँले भागवत कतिपल्ट सुन्नुभयो होला, यो महिमा सुन्नुभयो कि सुन्नु भएन मलाई थाहा छैन। श्री भागवतको प्रथम स्कन्धको 5 अध्याय सुन्नुभयो कि सुन्नुभयो मलाई थाहा छैन। श्री भागवतको 5 अध्यायमा प्रथम स्कन्धको आमाको महिमा छ, बहुत ठुलो महिमा छ। यति ठुलो महिमा अरू ग्रन्थमा छैन। गुरुहरू भन्नुहुन्छ तीर्थ जानु पर्दैन, व्रत जानु पर्दैन, काशी मथुरा घरमै हुन्छ, किन धाउँछौ तिमी वहाँ। काशी मथुरा तिम्रै घरमा हुन्छ जब आमा घरमा हुनुहुन्छ भने। तिम्रो काशी त्यही हो, मथुरा त्यही हो, तिमीलाई दर्शन दिने उनै हुन्। तिम्रो जीवनको पहिलो आँखा उनी आमाबाटै हेरेका हो तिमीले। माताको अपमान गर्नेहरूलाई कालीले कहिले क्षमा दिन्नन् भनिया छ कालिका पुराणमा। स्त्री निन्दा प्रहारं च कौटिल्यं निर्गतं वच मातृनिन्दा करोत्यत्र पतत्यैव न संशय। कालिका पुराणमा लेखिएको छ, माताहरूप्रति कौटिल्यता गर्ने, अपमान गर्ने, कुशब्द बोल्ने, तिरस्कार गर्नेहरूलाई कालीले कहिले दर्शन दिनन्, देवीको दर्शन नगरे हुन्छ मातृजातिको विरोधीहरूले भनेको छ कालिका पुराण। त यति मजाले बोलिदिएको छ नि कालिका पुराण, मेरो दर्शन नगरे हुन्छ भनिदिएको छ, सकिगयो नि। मेरो मन्दिरमा आउनु बेकार छ त्यस्ताले जो मातृजातिहरूलाई अपमान गर्छ। भगवते तुभ्यं वासुदेवाय धीमहि, हात जोड्नुहोस्। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः शङ्कर्षणाय च। फुल चढाइदिनुहोस्, वर्षा गर्नुहोस्। वासुदेव कृष्ण भगवानको साह्रै सुन्दर प्रसङ्ग छ। भगवानको मन्त्र दिएर मातृदेवो भव, पितृदेवो भव, आचार्य देव भनेर गुरुहरू हिँड्नुभयो, दीक्षा दिनुभयो। दीक्षा बिनाको जीवन अधुरो हुन्छ, अपुरो हुन्छ। घन्टी बजाउनुहोस्, शङ्ख बजाउनुहोस्। सद्गुरुदेव महाराजको, माता पिताको। यसरी नारदले माताको महिमा सुनिरहनु भएको छ। हामी पितृहरूको पूजा गरिरहेका छौँ। श्री भागवतको प्रथम स्कन्धको 5 अध्यायको चर्चा चलिरहेको। असली भागवत त यही होइन र सज्जन। म जीवनबाट निरपेक्ष भएर भागवत भनिरहेँ भने के फल पाउँछु मैले? मैले समाज सुधार्न सकिनँ भने, मैले समाज उधार्न सकिनँ भने, मैले समाजलाई केही कुरा दिन सकिनँ भने, रोइरहेका आत्माहरूलाई मैले मलमपट्टि गर्न सकिनँ भने, मैले भनेको भागवतले मैले के पाउँछु? हजुरले दिएको 2-4 पैसा दक्षिणा लिएर म आत्मसन्तुष्टि गर्छु होला, म महास्वार्थी हुन्छु, मेरो जीवनमा केही पनि उपलब्धि हुँदैन। यदि जीवन सापेक्ष मैले बनाउन सकिनँ यो भागवतलाई, मैले जीवनलाई रूपान्तरण गर्न सकिनँ यो भागवतलाई, रोएका आत्माहरूलाई मैले हँसाउन सकिनँ यो भागवत भने, मैले मेरो व्यवसाय बनाएर म स्वार्थी भन्दा अरू के हुन सक्छु र? मैले बुझेको भागवत यो आदरणीय सज्जन। त्यही भएर मैले यो जीवन सापेक्ष, निरपेक्ष होइन, भागवतको कथा जीवन सापेक्ष बनाउनुपर्छ भन्ने मेरो अभियान हो। मैले यही अभियानका साथमा चलिरहँदाखेरि, यही अभियान लिएर हिँडिरहँदाखेरि, गाउँ गाउँ देश विदेश हिँडिरहँदाखेरि, अर्जुन धारामा बसिरहँदाखेरि त्यो अर्जुन धारा त्यहाँसम्म उदय भयो र लाखौँ लाख भक्तहरूले सहयोग गरिरहनु भएको छ। सायद त्यही कुरा मन पराएर पनि हुनसक्छ। मैले भन्ने कुरा, मैले सम्झिने कुरा यिनै हुन्, यहाँहरूले सम्झिने कुरा पनि यिनै हुन्। यी कुरालाई तपाईँ निरपेक्ष रहेर तपाईँ मठ मन्दिरमा गएर जल चढाउँदै हुनुहुन्छ, तपाईँको घरमा आमा अशक्त हुनुहुन्छ, तपाईँ तीर्थ गर्नु, त्यो तीर्थ बेकार हो, काम लाग्दैन, नगरे हुन्छ। यो यथार्थ हो। त्यस कारणले पनि म अनुरोध गर्न चाहन्छु, केही जीवन पाऊँ, केही जीवनबाट केही मूल्य मिलोस्। यो भागवतको आराधना देवी जस्तो हुनुपर्ने, समाजमा यी कुनै विकृति विसङ्गति नरहनु पर्ने हो। फेरि पनि झन् झन् बढिरहेका छन्। या त हामीले भागवत ठिक भनेनौँ या भागवत ठिक सुनेनौँ, दुइटै कुरा हुन सक्ला। यसरी नारदजी महाराजले पूर्वजन्मको कथा बताउँदै भन्नुभयो, हेर मेरी माताको सेवा गर्दै गर्दै बसेँ, गुरुजीहरू जानुभयो, गुरुदेवो महेश्वर, ज्ञान दिएर जानुभयो गुरुजी। गुरुजी बिदा हुनुभयो, नराम्रो लाग्यो, गुरुहरू जाँदा नराम्रो लाग्यो, म धेरैपल्ट रोएँ। प्रेमका आँसु हुन्छन् अनमोल, भक्तिका आँसु। तपाईँले कुनै दिन परमात्माको भक्तिमा आँखाबाट आँसु निकाल्नु भएको छ? तपाईँले कुनै दिन मातापिताको सद्भावमा आँखाबाट आँसु निकाल्नु भएको छ? तपाईँले कुनै दिन आफ्नो जीवनलाई हेरेर आँखाबाट आँसु निकाल्नु भएको छ? तपाईँले कुनै दिन भगवानको पूजा गर्दा गर्दै रुनु भएको छ? तपाईँ कुनै दिन भगवानको सत्सङ्गमा गएर भक्ति र श्रद्धाले बग्नु भएको छ? छैन भने केही पनि भएको छैन, छैन भने केही पनि भएको छैन। बेकार भएको छ जीवन, बेकार भएको छ जीवन।
तपाईका आँखाबाट आँसु निक्लेनन् मातापिताको सेवामा, भगवान भक्तिमा भने यी आँखाबाट निक्लेका आँसु स्वार्थी हुन्, ताता हुन्, दुनियाँलाई पोल्ने हुन्, अरू केही होइन। शीतलता आएन जीवनमा, शान्ति आएन जीवनमा भने कल्पना गर्नुहोस्, जीवन व्यर्थ भयो। सतहमा बगेर जीवन सक्यौँ हामीले, जीवनलाई डढेलो लगाइदियौँ हामीले। अमृतको सुगन्ध थियो तर भकिमिलाको काठ बनाइदियौँ हामीले जीवन। यथार्थमा जीवन बुझ्नै सकेनौँ, त्यत्तिकै जीवन गयो। कल्पना गर्नुहोस्, जीवनमा बडा अमूल्य क्षणहरू आउँछन्। ती महान अमूल्य क्षणमध्येको एउटा क्षण यो पनि हो जो भागवत ज्ञानामृत पान गर्ने सौभाग्य यहाँहरूलाई प्राप्त भएको छ, मलाई भन्ने सौभाग्य प्राप्त भएको छ। म भित्र रहेको ज्ञानलाई म वितरण गरिरहेको छु। मेरा अनुभवका अनुभव सिद्ध कतिपय ज्ञान गङ्गा भागवतको माध्यमबाट म प्रस्तुत गरिरहेको छु। मैले अघि भने जीवन औपचारिकता भएको छ, त्यस्तो नगरौँ, जीवनलाई यथार्थमा परिवर्तन गरौँ, जीवन यथार्थ बनाऊ, औपचारिकता होइन। भागवत औपचारिकता होइन, भागवत त कलियुगको सबभन्दा ठुलो यज्ञ हो। भागवतभन्दा ठुलो यज्ञ कलियुगमा अरू कुनै हुनै सक्दैन भनिएको छ। तर आज यो भागवत न विधि सम्मत, न मन्त्र सम्मत, न पद्धति सम्मत हुन्छ। यो चाहिँ आफ्ना लागि चिन्ताको विषय हो। र गुरु महाराजहरू जानुभयो आमाको महिमा बताएर, तिनै तीर्थ हुन् तिनै हुन् पूजा, मातृ बिना कछु नहीं और दूजा। यो ब्रज भाषाको हो, यो तिनै नै हुन्छ त्यो ब्रजमा पनि। अचम्म लाग्दो यहाँहरूलाई, हाम्रो नेपाली भाषा र ब्रज भाषा उस्तै उस्तै हुन्छ, मिल्दोजुल्दो हुन्छ। सबै मन्त्र तिनै हुन्, सबै वेदले त्यसै भन्छ, उपनिषदले त्यसै भन्छ, पुराणहरूले त्यसै भन्छन्। पुराणको सार के हो त भरे बताउँ। गुरुहरू विदा भएर जानुभयो। हरिदास नाम थियो नारदजीको, प्रणाम गर्नुभयो, गुरुदेव फेरि आउनुहोला है, एकपल्ट दर्शन दिनुहोस् है प्रभु भन्नुभयो। हामी सन्तको के पत्ता, हामी सन्त र पत्कर एउटै हो नारद, हामी सधैँ एकै ठाउँ बस्दैनौँ। हाम्रो के, हाम्रो घर हुँदैन, हाम्रो थर हुँदैन, हाम्रो रहर हुँदैन। हामीमा तिनैवटा घर पनि छ, थर पनि छ, रहर पनि छ हामीसँग। तर ज्ञानीसँग घर पनि हुँदैन, रहर पनि हुँदैन, थर पनि हुँदैन। ज्ञानीको तिनवटा कुरा याद गरिरहनुहोस्। ज्ञानीको थर हुँदैन, ज्ञानीको केही रहर हुँदैन, ज्ञानीको घर हुँदैन, जो ज्ञानी हो भने। हामीसँग तिनवटा कुरा छन्, थर पनि छ, रहर पनि छ, घर पनि छ हामीसँग। हामीलाई यी तिनवटा कुराले बाँधेको छ, तर ज्ञानीलाई यी तिनवटा कुराले कहिले पनि बाँध्दैन। आदरणीय भक्तजन, गुरु महाराजले भन्नुभयो हाम्रो अब बार बार आगमन हुँदैन बाबु, संयोग हो यो, ईश्वरको करुणा हो, भयो लु बस। गए, आशीर्वाद दिएर गए गुरुहरू, आशीर्वाद दिएर गए। आशीर्वादको ठुलो महिमा छ आदरणीय भक्तजन। भगवान कृष्णसँग सहायता माग्न द्वारिकामा अर्जुन पनि जानुभयो, दुर्योधन पनि जानुभयो। अर्जुन गएर चरणतिर बस्नुभयो, दुर्योधन गएर शिरतिर बसे। भगवान निदाउनु भएको थियो, सुत्नु भएको थियो द्वारिकानाथ। धेरै पछि चरणमा बसेर माला जपिर अर्जुन कृष्ण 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 जपिरहे। अर्जुनमा लगन लाग्यो। दुर्योधन रिसले मर्न आँट्यो, कति बेरसम्म सुतेको यो मान्छे कहिले उठ्छ, यसो गर्थ्यो अरे, यसो गर्थ्यो अरे दुर्योधन। पापिष्ट हो, हृदय पापी छ, भगवानलाई उठाउन चाहन्छ। अर्जुन खुसी छन्, प्रभु सुतिदिएकोमा मेरो पुण्य बढ्दैछ, म मन्त्र जप्दैछ। चरणतिर बसेर, ऊ चाहिँ शिरतिर बसेछ सुतेका बेला यता भगवान जागा हुनुभयो। उठ्ने बित्तिकै अर्जुनलाई देख, मेरो भाइ कहिले आउनु भएको थियो भन्नुभयो। दुर्योधन बिग्रियो, म अगाडि नै आएर बसेकालाई सोध्नु छैन, ऊ पछि आएको अर्जुनलाई चाहिँ सोधौ भन्नु। मेरो भाइ टाउकामा बस्नेलाई कहाँ देखिन्छ र चरणमा बस्नेलाई पो देखिन्छ त भन्नु भगवान्ले। जो टाउकामा चढाउँछौ भन्छन् नि आजकल, त्यही हो टाउकामा चढाउनु, टाउकामा चढाएर राखेको छ भन्छन् नि। भगवान्ले भन्नु किन आयो त भाइ हो, महाभारतको युद्ध हुने भयो कृष्ण, मलाई सहायता दिनु पर्यो भनेर दुर्योधनले भन्यो। के दिनु पर्यो? भगवान्ले भन्नुभयो महाभारतको युद्धमा मैले 18 अक्षौहिणी सेना, नारायणी सेना एउटालाई दिन्छु, एउटालाई म आफै दिन्छु, रोजी तिम्रो छाडी अर्जुनको भने। हेर्नुहोस् है, बडो मार्मिक प्रसङ्ग छ, ध्यान दिनुहोस्। ए तिमी जतातिर लाग्छौ तिमी के गर्छौ भन्नु दुर्योधन, म केही गर्दिनँ, अस्त्र शस्त्र पनि लिन्न, म हेरिरहन्छु भन्नु भगवान्ले। त्यस्तो मान्छे मलाई चाहिएन, मलाई नारायणी सेना देऊ भन्यो दुर्योधनले। भगवान्ले नारायणी सेना दिनु, अपार नारायणी सेना दिनुभयो दुर्योधनलाई। अर्जुनलाई सोध्नुभयो, अर्जुन के माग्न आयो त बाबु तिमी? मलाई आशीर्वाद दिनुहोस् भगवान, म विजयी हुन पाऊँ। अर्जुनले आशीर्वाद मागे, दुर्योधनले सेना माग्यो। याद गर्नुहोस्, बुझ्नुहोस् अलिकति कुरा। 18 अक्षौहिणी सेना थोरै हुन्छ, त्यति माग्यो उसले, खुसी भयो, मैले जितेँ अब।
कृष्णका सेना मेरा पक्षमा युद्ध गर्छन्, मैले जितेँ भन्ने भयो। बस्नुहोस्, त्यो अगाडि जलाइन जुलो नगर्नुहोस्, बस्नुहोस्, अगाडि गएर बस्नुहोस्। आदरणीय भक्तजन, परमपिता परमेश्वरको मैले मार्मिक प्रसङ्ग सुनाउँदैछु हजुरलाई। आशीर्वाद के चिज हुन्छ? हामी पिता पुर्खासँग आशीर्वाद माग्न जान्छौँ। आजकल त आशीर्वाद माग्न पनि छोड्यौँ हामीले, खाम हेर्न थालेको थियो यत्र यत्र आँखा पल्टाएर दिएन, बेकारै भयो होइन भन्नु त। दसैँमा आशीर्वाद हेर्छौँ कि खाम हेर्छौँ? दिएन छ नि, लोभी भएछ। त्यत्रो ल्याएको कसैले कामै दिएन, कसैलेको परेको छ यहाँ। आयुर्द्रोण सुते श्रियं दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गति च पवने मानं च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञाने विदुरे भवेद्दि भवतां कीर्तिश्च नारायणे भन्ने आशीर्वाद दिनु नि, के को खाम दिनु परेको यहाँ? आशीर्वाद त दिनु परेको छैन। आइन्द्रोण सुते सिरिन्छ दशरथै, अब यस्तै छ, धेरै पढ्न सकिँदैन, राम्रो कमाउनु खानु, अलिअलि पैसा पनि मलाई पनि दिनु भने आशीर्वाद त्यो हो, त्यही हो आशीर्वाद। त्यस्तो आशीर्वाद हुन्छ? त्यो दिन त खुसी हुनु, लामो स्वरले पढ्नु, किन ए हरि त्यति कण्ठ गर्न कति बेर लाग्छ हौ? लाग्छ धेरै बेर? लाग्दैन, तर छैन, अब भन्नै पर्छ, नरिसाउनु होला हजुर। जति सुन्नुहुन्छ अर्कोपल्ट चाहिँ कण्ठै गर्नुहुन्छ होला जस्तो लागेको छ मलाई। यसपालि चाहिँ भन्न सक्नु भन गुरुले, यति त कण्ठ गरौँ कमसेकम आयुर्द्रोण सुते। अब भनिदिएको छ सिरिन्छ दशरथै, अनि मान्छे बिमारी हुँदैन? सिरिन्छ लगाएपछि मान्छे सकिँदैन दसैँमा, भोलिपल्ट बिमारी भएर आज हस्पिटल। सिरिन्छ नभन्नु, श्रियम भनिदिनु। आइन्द्रोण सुते भने आइन्द्र भनेको त नराम्रो कुरो भयो त। अब भन्नु के, कता कता सुधार्नु मैले भन्नु न, एकजनाले पार लाग्छ, तैपनि भन्न चाहिँ छोडेको छुइनँ। आयुर्द्रोण सुते, तिम्रो आयु अश्वत्थामाको जस्तै होस् बाबु, सम्पत्ति दशरथको जस्तो होस्। कति राम्रो छ आशीर्वाद त। आयु चाहिँ अश्वत्थामाको जस्तो होस्, सम्पत्ति चाहिँ दशरथको जस्तो होस्, शत्रु चाहिँ हुँदैन हुन्। रामजीका शत्रु थिएनन्, शत्रु क्षयो राघवे भने। ऐश्वर्य नाम चाहिँ कति होस् अरे भन्दा स्वर्गमा पनि थाहा पाउन अरे तिम्रो नाम नहुषको जस्तो होस् अरे। साह्रै राम्रो पो छ त यो आशीर्वाद त, तर अब के गर्नु, भन्नेले नमानेपछि के गर्नु? कहिले कहिले हामी कञ्चनजङ्घाबाट भनिदिन्थ्यौँ कि, पहिले पहिले एकैपल्ट भनिदिएको थियौँ, धेरैले सुन्नुभएछ, साह्रै राम्रो लाग्यो गुरुजी भने। यो आशीर्वाद माग्ने हो मान्य जन, अरू कुरो केही पनि नमाग्ने हो। मैले भन्न खोजेको कुरा यति हो। आशीर्वाद दिनुहोस् हजुर भन्नुहोस् वृद्धहरूसँग गएर, उहाँको आशीर्वाद तपाईँलाई फलीभूत हुन्छ। आशीर्वाद कहिले डेटअप हुँदैन, आशीर्वाद कहिल्यै सकिँदैन। सूर्य चन्द्र रहन्जेल त्यो आशीर्वादले काम लाग्छ, काम दिन्छ। त्यस कारणले गुरुहरूले आशीर्वाद दिएर जानुभयो, गुरु विदा भएर जानुभयो। नारदजी घरमै आउनुभयो, आमाको सेवा गर्न लाग्नुभयो। एक दिन साँझको कुरो पर्यो। भिक्षुर विप्रवसिते विज्ञान दृष्टिभिस्तव वर्तमान वयस्याद्ये तत किम करोत् भवान्। भिक्षुहरू गइसकेपछि, गुरुहरू गइसकेपछि के गर्नुभयो त तपाईँले भनेर व्यासले सोध्नुभयो। नारद भन्नुहुन्छ, गुरुहरू गएपछि म त एकदम दुखी भएँ, रोएँ, गुरु आउनु होला भने आउनु भएन। साँझ पर्यो आएनन् मोहन, गोपिनीहरू भन्छन् नि त्यस्तै त हो। फुलको माला हातैमा ओइलियो, हातको माला फुलको माला हातमा ओइलियो अरे। कृष्ण आउनु भएन, गुरु महाराज आउनु भएन, फर्किनु भएन, जानुभयो। मेरी माताजी साँझमा गाई दुहुन भनेर गएकी रहेछ। एकात्मजा मे जननी योषिन्मूढा च किङ्करी मय्यात्मजे नन्यगतौ च कृष्णेहानुवन्दना। म एउटा छोरो मेरी आमाको, साह्रै माया गर्नुहुन्थ्यो मेरी आमाले मलाई, साह्रै सद्भाव गर्नुहुन्थ्यो, मेरै लागि त बाँच्नु भएको थियो मेरी आमा। दुर्भाग्य मेरो, आमा गाईको दुध दुहुन भनेर गएकी थिइन् साँझमा। भनिन्छ सज्जन, साँझमा 4-5वटा काम नगर्नु अरे भनिएको छ। साँझमा गाई दुहुनु हुँदैन, साँझमा भोजन खानु हुँदैन, साँझमा अध्ययन गर्नु हुँदैन, साँझमा सुत्नु हुँदैन, साँझमा विषय वासनाको दास हुनु हुँदैन। यी 5वटा काम साँझमा गर्नु हुँदैन। हाम्रो त साँझैमा सुरु हुन्छ नि, ओम नमः शिवाय, भोजन पनि त्यतिखेर, बाजो जुजो पनि त्यतिखेरै, पढाइ लेखाइ पनि त्यतिखेरै। कम्तीमा साँझ त बार्नुहोस्, सन्ध्या त बारिदिनुहोस्, 2 मिनट 2 मिनट नखाँदा चाहिँ के हुन्छ, जात जान्छ, मादरले घर उडाउँछ।
उठाउँदैन। 2 मिनट बस्नु, सबै बस्नु पूजामा। रघुपति राघव राजा राम, पतित पावन सीताराम। घरका पिताजीले चाहिँ यो भजन गाउनु, सबैले ताली मारेर भजन। लाग्छ मलाई त प्रिय कथा प्राचीन संसारको। मेरा पुर्खाको कथा मलाई मन परेन, म मान्छे नै होइन, म नेपाली नै होइन। मेरा पुर्खाको कथा मलाई मन पर्नुपर्छ अनि मात्रै म नेपाली। मेरा पुर्खाले गरेको चाहिँ ठिक थिएन, म मात्रै ठिक थिएँ भन्नु त कस्तो गलत कुरा। मेरा पुर्खा चाहिँ ठिक थिएन अनि म कसरी ठिक भएँ? मेरा पुर्खा ठिक थिएन म ठिक छु। त्यही भनेर मैले मेरा पुर्खाको कुरा अलिक धेर भन्छु है म, चिन्ता नगर्नु होला। चिन्ता लागेको छैन नि आज? छैन? दिल खुसै खुस भएको छ? ल ठिक। यसो अनुहार हेर्दा पनि त्यस्तै लाग्दैछ। माता नुहाउन भनेर गाई दुहुन भनेर गएकी थिइन् साँझमा। साँझमा 5वटा काम गर्न पाइँदैन मैले बताएँ, सम्झना छ नि। साँझमा गाई दुहुन गएकी एउटा सर्प आएर बसेर छ। के गर्नु, कालले कतिखेर आउँछ? कालको त भरोसा हुँदै हुँदैन, कालको भरोसा हुँदैन। कतिखेर आउने, कुन कुन दिन आउँछ काल, भरोसा हुन्छ? काल बाजा बजाएर आउँछ, कालले औँसी पूर्णिमा मान्दैन। काल आएको रहेछ, गाई दुहुन भनेर बसेकी थिइन् माताश्री। गाईका खुट्टाबाट आएछ त्यो सर्प, दिनैपछि आएर गाईको दुध चुस्दो रहेछ। सर्पले गाईको दुध चुस्छ नि, याद गर्नुहोस्, दुध चुसेर जान्छ। दुध चुस्न आएको रहेछ, आमा दुहुँदै रहेछ नि, देखेन, बङ्गै हिर्काउने हुँदाखेरि आमाका यो गालैमा हिर्काएछ सापले। खुट्टामा पनि डसो, मुखमा पनि डसो, माता त्यहीँ पुर्लुक्क लडिन्। ऐया भन्न नपाइकन सर्पको विषले गर्दा नारदकी आमा परमधाम गइन्। ओहो, कस्तो मार्मिक प्रसङ्ग छ। आमा गइन् संसार छोडेर। आमा जुन घरमा आमा छैन त्यो घर त के घर हो र सज्जन, त्यो घर त कहाँ घर हो र? त्यो त ममतामा त डढेलो लागिगयो नि। अब आमाको मृत्यु भयो, नारदजी दुखी हुनुभयो, आएर ढोग्नुभयो माता, अब तपाईँलाई मेरो अन्तिम श्रद्धाञ्जली, अन्तिम पूजा, अन्तिम सेवारो, नमस्कार, दण्डवत प्रणाम। म अब हिँडेँ, म यहाँ रुन थालेँ भने सारा संसार रुन्छ आएर, म के रुँ, म के भनौँ, तपाईँको म ऋणी छु, म हिँडेँ अब। प्रणाम माता, दण्डवत परिक्रमा गरेर कसैले नदेखिकन नारदले आमालाई प्रणाम गर्नुभयो र हिँड्नुभयो। यता आमाको मृत्यु भएको छ, उता नारद हिँड्दैछन्, कस्तो विडम्बना होला। हामी त त्यस्तो गर्दैनथ्यौँ होला, तर नारदले जे गरे ठिक गरे। नारदले विचार गर्नुभयो कि अब माताको लागि म रोइरहेँ भने त के पो हुनेवाला छ र, आमा फेरि आउनुहुन्न, म आमाको उद्धारको लागि म उपाय गर्छु भनेर बद्रिकाश्रमतिर जानुभयो। आमाको मृत्यु भयो। त्यो घरका मालिकले नारदलाई खोजे तर पाएनन्, आफैले क्रियाकाज गरिदिए। घरमा बसेकी थिइन् एउटी नोकर्नी भएर, एउटा छोरो थियो बिचारीको, त्यो पनि भागो, कस्तो मरो कुलाङ्गा रहेछ भने अरे समाजले त नारदलाई भाग्यो। सो क्रियाकाज गरिदिए हेरे। नारद ऋषि दुखी हुनुभयो। एउटै त आमा हुनुहुन्थ्यो, ऊ पनि रहेनन् आज, पिताको सानैमा मृत्यु भएको थियो मेरो। म रुँदै रुँदै कराउँदै बद्रिकाश्रम गएँ, एउटा पिपलका फेदमा बसेर मैले आमाको क्रिया गरेँ भन्नुहुन्छ नारदजी, याद गर्नुहोस्। अश्वत्थ नामको पिपल, हाम्रा पुर्खाहरूले पिपललाई देउता भने, तुलसीलाई देवी भने। पिपल किन देउता, तुलसी किन देवी, यिनीहरूले हामीलाई के दिएका छन् अलिकति बुझौँ। पिपल औषधिको वृक्ष हो, पिपलले अक्सिजन दिन्छ, पिपलले 4-4 कोषसम्म अक्सिजन दिन्छ। शरीरमा अक्सिजन रहन्जेल मान्छे रोगी हुँदैन। त्यसकारणले हाम्रा पुर्खाले पिपललाई देउता भने, पिपललाई पानी चढाए, पिपलको परिक्रमा गरे। सबै वैज्ञानिक थिए, स्वास्थ्य लाभ हुन्थ्यो पिपलबाट। पिपललाई चौतारी बनाइदिए, छायादार बनाइदिए। पिपललाई काट्न हुँदैन है भने, पिपललाई काट्दा सन्तान नाश हुन्छ भनेर शास्त्रमा लेखेको छ। कुल नाश हुन्छ पिपल काट्नेहरूको भनेर शास्त्रमा लेखेको छ। पिपललाई विष्णुको प्रतीक मानेको छ, वरलाई शिवको प्रतीक मानेको छ। वर पिपल काट्नु हुँदैन भन्ने हाम्रो पूर्वीय दर्शनको मान्यता रहिआएको छ। आदरणीय सज्जन, संसारको कुनै पनि हिन्दूले, कुनै पनि सनातन धर्मीले वर पिपल काट्दैन। यदि काट्छ भने ऊ विचारबाट विचलित भयो या आफ्नो दर्शनबाट ऊ चिप्लियो भन्ने अर्थ बुझ्नुपर्छ। पिपल त प्रत्यक्ष देवता हुन्, अक्सिजन दिने, जीवन दिने, जीवन दर्शनको यथार्थ पक्षलाई प्रकट गरिदिने, वातावरण शुद्ध बनाइदिने। अहिले हर व्यक्तिलाई स्किनको एलर्जी छ, किन छ? नभए के हुन्छ त धुलोले? त्यो धुलै लागे पनि पिपलले रक्षा गरिदिएको हुन्थ्यो। शरीरभरि अक्सिजन भएपछि कुनै रोगले कुनै आक्रमण गर्न सक्दैन थियो। त्यस कारणले सज्जन, पिपलको फेदमा बस्नु स्वास्थ्यको लागि साह्रै शुभ हो, मङ्गल हो। मैले यिनै कुरा गरेँ। नारदजी पिपलको फेदमा बसेर साधना गर्दै जानुभयो। यही साधनाद्वारा भगवानको दर्शन पाउनुभयो। परमात्माले भन्नुभयो, नारद, यो जन्ममा त दर्शन दिन्न, अर्को जन्ममा तिमीलाई दर्शन मिल्नेछ, चिन्ता नगर, तिमी साधना गर भनेर प्रभुले मन्त्र दिनुभयो। नारद त्यहाँ बसेर मन्त्र जपिरहनुभयो र अर्का जन्ममा ब्रह्माको कान्छो पुत्र भएर म नारद जन्मिन पुगेँ। व्यास, तपाईँलाई पनि म यही उपदेश दिन चाहन्छु, परमात्माको भक्ति गर्नुहोस्। मैले आफ्नो पूर्व जन्मको सारा इतिहास तपाईँलाई बताइसकेँ। अब म जान्छु, धेरै बेर भयो, म धेरै बेर बस्न पनि सक्दिनँ एउटा आसनमा। मलाई दक्ष प्रजापतिले श्राप दिएको थियो, एउटै आसनमा म सधैँ बस्न सक्दिनँ, म चञ्चल छु, म हिँडेँ। है व्यास, तपाईँ कल्याण चाहनुहुन्छ भने भागवत भगवानको आराधना गर्नुहोस्, भागवत शास्त्रको निर्माण गर्नुहोस् भनेर नारदजी ब्रह्मलोकतिर जानुभयो। त्यसपछि भगवान व्यास ध्यानमा बस्नुभयो, भागवत लेख्ने निर्णय गर्नुभयो। निर्णय गर्दा गणपति महाराजलाई बोलाउनु भयो। गणपति महाराजको गणपति भक्त लगाऊ पार, सबैको पार लगाउनु हुने भगवान श्री गणपतिलाई श्री व्यासजीले पूजा गर्नुभयो, आराधना गर्नुभयो, आरती गर्नुभयो, पुष्पाञ्जली गर्नुभयो। भन्नुभयो, म भन्छु तपाईँ लेख्नुहोस् है गणेशजी, मलाई के दिनुहुन्छ भन्नुभयो गणेशजीले। जहाँ जहाँ भागवत लाग्लान् म तपाईँको पहिलो पूजा गर्छु। हे मङ्गलमूर्ति, हे जगन्नियन्ता, हे पार्वती नन्दन, हे शिवपुत्र, हे मोदक प्रिय, तपाईँको जय होस्। तपाईँले लेखिदिनुहोस् भागवत। भागवत लाग्दा तपाईँको पूजा नगरी भागवत जसले सुन्ला त्यसलाई कहिल्यै कल्याण नहोस् भनिकन व्यासजीले गणपतिलाई स्थापना गर्नु।